पुर्किखोला पुल त यार।
पुरै त्रिशुली आमा लाइभ यो चाहिँ है गाइस, यस्तो लाइभ छ। ओहो, पुरा ड्याम फुटेर आयो, पुरा चाइनाको ड्याम फुटेर आएर रहेछ। आमामामामामा, ल यहाँ हामीले अब ओहो यार, यो पुरै ड्याम फुटेर आएको, ड्याम फुटेर आएको। यो घर गयो यो, ल ल त्रिशुली बजारै गयो यार, ल गयो यार। ओ ए सिलास, यता यता आऊ, यता आऊ, यता यता यता। आमामामा यार, बजारै गयो यार। ल जाउँ, यहाँ नबस, यहाँ नबसौँ, ल अलि टाढा बसौँ, टाढा। यो पुरै ल घरहरू जम्मै गयो, ल ल घरहरू जम्मै गयो। यो पुरै आमामा ड्याम यार।
धादिङबेसीदेखि पृथ्वीराजमार्ग जोड्ने पुल पनि बगेको छ।
ल त्रिशुली बजारै गयो यार, ल गयो यार। ओ ए सिलास, यता यता आऊ। पुरै त्रिशुली आमा लाइभ यो चाहिँ है गाइस, यस्तो लाइभ छ। ओहो, पुरा ड्याम फुटेर आयो यार, पुरा चाइनाको ड्याम फुटेर आएर रहेछ। आमामामामामा, ल यहाँ हामीले अब ओहो यार, यो पुरै ड्याम फुटेर आएको, ड्याम फुटेर आएको।
लेदो यता यता बढिरह, लेदो अझ बढ्दै आइरह नि।
बजारको अवस्था
सबैलाई इन्भाइट गर्नु छ, सबैलाई यो कुनै पनि यो
Safe landing, safe landing.
चाइनाबाट आएको यो चाहिँ चाइनामा लेदो यता यता बढिरह, लेदो अझ बढ्दै आइरह नि।
लेभलमा भए पनि अहिले माथिबाट चाहिँ घट्दै गएकोले जोखिम कम हुने छ भन्ने चाहिँ आकलन गरिएको छ।
जुन यहाँले जानकारी पनि गराउनुभयो, आवश्यक रकम र टोली यो प्रभावित क्षेत्रहरूमा पठाइसकिएको भनिएको छ। त्यहाँबाट थप केही जानकारीहरू आएको, त्यहाँ तपाईँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय परिसरमै हुनुहुन्छ। यो जुन विपद छ यसमा घाइतेहरूको सङ्ख्या अथवा त्यहाँ विपदमा परेकाहरूको पछिल्लो विवरण केही यहाँले जानकारी केही प्राप्त गर्नुभएको छ?
हामीलाई अहिलेसम्म प्राप्त जानकारी अनुसार चाहिँ अहिले पनि धेरै मानिसहरू चाहिँ उद्धारकै पर्खाइमा राख्नु भएको छ र उनीहरूको 12 जनाको चाहिँ उद्धार भइसकेको छ। त्यसै गरी उनीहरूलाई चाहिँ अब अहिले मेडिकल सहितको टोली चाहिँ त्यहीँ गएर पनि उनीहरूलाई उद्धारको कार्यहरू गइराखेको छ। त्यसै गरी वीर टिचुङ र ट्रमा सेन्टरले पनि घाइतेहरूको उपचार गर्न चाहिँ टोली त्यहाँ पठाइसकेको छ भने यहाँ पनि बिरामीहरूलाई यहाँ ल्याएर, घाइतेहरूलाई यहाँ ल्याएर उपचार गर्नको लागि पनि तयारी अवस्थामा राखिएको भन्ने जानकारी हामीलाई प्राप्त भएको छ।
हस् प्रमिलाजी, यहाँलाई जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी प्रमिला। 4वटा र निजी क्षेत्रको 8वटा गरी 12वटा हेलिकप्टर परिचालन भइसकेको छ प्रभावित क्षेत्रमा र प्रभावितहरूले कुनै पनि जानकारी आवश्यक परेमा जानकारी लिनका लागि भनेर सरकारले आपतकालीन नम्बरहरू पनि सार्वजनिक गरेको छ। ती नम्बरहरू मार्फत सम्पर्क गर्न सकिने पनि जानकारी गराएको छ। आपतकालीन नम्बरहरू 1234 जुन विपदको आपतकालीन अवस्थामा सम्पर्क गर्ने सम्पर्क नम्बर हो, टोल फ्री नम्बर, त्यसमा सम्पर्क गर्न सकिनेछ। प्रहरीको 100 सहितका आपतकालीन कुनै पनि नम्बरमा सम्पर्क गरेर सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरीको नम्बरहरूमा सम्पर्क गरेर जानकारी लिन सकिने र उद्धारको क्रममा सहायता प्राप्त गर्न सकिने सरकारले जानकारी गराइरहेको छ। र प्रभावित क्षेत्रहरूमा नेपाल टेलिकमले उहाँहरूलाई ल्याउन सकियोस् र उद्धार कार्यमा सहजता होस् भन्नका लागि टेलिकमले टेलिफोन सेवा पनि निशुल्क गराएको छ ती क्षेत्रहरूमा। यसैगरी स्वास्थ्य मन्त्रालयले प्रभावित क्षेत्रमा स्वास्थ्य कर्मीहरूको टोली पनि परिचालन गरिसकेको छ र घाइतेहरूका लागि।